भाइहरू आउँदैछ त्यहाँ। बाइक पनि यहाँ राखेको छु पुलको छेउमा। यस्तो उकालो जानुपर्ने छ, तर पनि हामी जाँदैछौँ। यो बाटो जानुपर्ने भयो म गाइज। आमामामा आमामामामा, ओ ओ ओ ओ तातो रहेछ। ओट, यस्तो केटाहरू पर छन्, म चाहिँ यहाँ छिरिसकेँ। आमामा, Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आजको भ्लगको लागि म बाहिर निस्किसकेको छु। सो गाइज देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो परिवेश, हाम्रो आजको मौसम। आजको मौसम अलिक खराब छ, यहाँनिर पुरै धुवाँ काम गर्दैछ। अलिकति फिडब्याक बाहिरको आयो यहाँनिर भ्लग स्टार्ट गर्दाखेरि, किन भन्दा तलतिर काम गर्दै थियो। सो आजको यात्रा चाहिँ मेरो हेर्दै जानु होला, भिडियो हेर्नु होला अनि मात्रै लास्टमा कमेन्ट गर्नु होला। पुरै भिडियो हेर्नु होला, धेरै लामो हुँदैन। सो यही हो हाम्रो ताप्लेजुङको आजको मौसम। ल गाइज, फाइनली अब बाइक साइक पुसेर मस्तसँगले बनाइसकेँ। ताप्लेजुङमा फ्यान चलाउनु पर्ने अवस्था भइसकेको छ भनेपछि ताप्लेजुङमा पनि डेन्जर
के के भयो तपाईँको?
गर्मी आयो। बाइकलाई यहाँनिर हल्का मैले रेसिङ गराइरहेको छु, त्यो मोबाइलहरू अलिकति माथि आउनको लागि। लगभग भइसक्यो अब यसलाई। ल अब म निस्किन्छु बाहिर। ताप्लेजुङ जिल्लाको यस्तो छ हालत। ल गाइज, फाइनली आजको अब राइडमा म निस्किसकेको छु। गोप्रो यहाँनिर लगाइसकेको छु, बाइक यहाँ राखेको छु। केटाहरू चाहिँ कफी हाउस रहेछ। सो म यहाँनिर छु। अब टक्कसँगले केटाहरूसँग भेट्नुपर्ने हुन्छ कफी हाउस, त्यसपछि हाम्रो आजको राइड सुरु हुन्छ। भिडियो लास्टसम्म हेर्नु होला है गाइज। ल यो हो हाम्रो दोबाटो। आज पुरै बन्द छ, पसलहरू सब बन्द हुन्छ फ्राइडे है। ताप्लेजुङमा हप्ताको एक दिन फ्राइडे चाहिँ सब बन्द हुन्छ। यस्तो छ गाइज हाम्रो ताप्लेजुङ। सो गाइज अब चाहिँ हाम्रो यात्रा सुरु भयो है। टक्कसँगले घुम्ने हो। केटाहरू कफी हाउसमा छ अरे, लाग्यो ल, केटाहरू कफी हाउसमा छ अरे। सो अनि म कफी हाउस जान्छु सुरुमै, टक्कसँगले जानुपर्ने हुन्छ आज। सो ताप्लेजुङ एकदम सुनसान छ है आज। कस्तो भित्तामा आउँदै रहेछ यार। आमामा, अलिक छिटो कुदाउँदाखेरि अलिक नोइज बाहिरको धेरै आउँछ, किन भन्दा माइक छैन मेरो क्यामेरामा। ताप्लेजुङ त सुनसान हुन्छ बे गाइस फ्राइडे त। कफी हाउस सिधै हो म त स्वाट्टसँगले। यहाँ त धेरै छ त हौ बाइकहरू त। यो कता जाने रहेछ? ल ल ल ल, बालेको छ ओह्रालो, साथी त जाँदैन त हौ। ल कफी हाउस स्वाट्टसँगले। कस्तो डेन्जर ओह्रालो छ हौ यहाँ त। ओहो हो हो, डरै लाग्दो ओह्रालो छ यार। ल यो चाहिँ कफी हाउस है। केटाहरूले ठिक्क फोन पनि गर्यो के, केटाहरूले ठिक्क फोन गर्यो, म ठिक्क पुगेँ। यहाँ घुमाइराख्नु पर्यो यो चाहिँ। हौ खै केटाहरू फोन गर्दैछ त यहाँ। ल केटाहरू यहाँनिर रहेछ है।
नमस्ते दाइ।
हो सही हो, ल्यायो यार। ब्रदरहरू नमस्ते।
भ्लगमा हो, भ्लग चाहिँ बनाउने त।
होइन होइन भाइ, तिमी डेली मोटाउन थाल्यौ हेर भाइ, तिमी यसरी सुत्छौ के? के छ साउजी?
ठिक छ दाइ।
भ्लग बनाएको हो।
कफी हाउसबाट पनि अब हाम्रो यात्रा सुरु भयो। अब चाहिँ टक्कसँगले चारजना चाहिँ भइयो हामी दुईवटा बाइकमा। अनि यो चाहिँ कफी हाउस गाइस, फाइनल्ली हाम्रो कफी हाउस। सो कहाँदेखि गयो केटाहरू? माथिल्लो बाटो?
ल हामी पनि माथिबाट, यो यस्तो डेन्जर उकालो छ नि, आम्मामा, यो पछाडि फर्केर आयो भने त यसले त मारो नि। आम्मामामा, फेरि कुद्दैन हो, हाम्रो पिकअप टुट्न लागिसक्यो यार। यो अलिक रेसमा आउनुपर्छ नि त। ल यसले त मार्यो, हाफ क्लचमा कुद्नुपर्ने भयो। के छ भतिज? ल तोक्ने डाँडा, अब यहाँदेखि यता घुम्नुपर्ने हुन्छ हामी। आज लाइसेन्स बिल बुक केही बोकेको छैन आज पनि। म जहिले बिर्सिन्छु, जिल्लामा कहिले बोकिँदैन, अनि त्यही भएर। ओहो तेल लाउनु पर्छ यार 500को त भाइ, 500 रुपियाँ छ, तेल लाउने पैसा छैन, 300 मात्र बोकेको छ हौ।
300
500 निकाल न हौ भाइ, पैसा छैन नि मसँग। अनि हामी फर्केर आउँदैनौँ होला नि। सो तेल लाउनु पर्ने हुन्छ हामीले। ल 500को तेल हाल्ने हो। छ नि भाइ मसँग पैसा, तिमीलाई मैले जिस्क्याएको पो त। 500को लगाइदिनुहोस् ल यहाँ मलाई। सो अब चाहिँ हामी पेट्रोल सेट्रोल लगायो। ओहो पेट्रोल लगाएपछि त स्मुथ कुद्छ त बाइक त यार। फेरि अब राइड निस्केन भने फ्राइडे यार मजा आउँदैन नि त। सो राइड निस्किनुपर्छ, बबाल मजा आउँछ गाइज है। यो माथिबाट आयो भने चाहिँ अलिक डेन्जर हुन्छ यहाँनिर बाटो। हेलिप्याड केटाहरू त खुरुखुरु गएछन् होइन, कहाँ घोप्टो परेर पर्खिन्छन् अहिले केटाहरूले। हामी फाइनली मस्तसँगले हिँडिरहेछौँ, दुईजना केटाहरू अगाडि गइसके, हामी चाहिँ यहाँनिर छौँ। यी टक्कसँगले एक हातले ड्राइभ गर्ने हो, एक हातले भ्लग गर्ने हो। त्यो गोप्रो क्यामेरा पनि छ हो, तर पनि आफूहरूलाई देखाएको नि त हो। टक्क घुमाएर है, मकैहरू कस्तो पाकिसकेको ताप्लेजुङमा। हरियो मकै खाने बेला निस्किन आँटिसक्यो ताप्लेजुङमा। अनि अब हरियो मकै खाने त मजा आउँछ फेरि। यस्तो टर्निङहरू छ, यस्तो टर्निङमा आफ्नो वे भित्तातिर टर्निङ काट्नुपर्ने हुन्छ। मस्त दामी ठाउँ छ नि त हो ताप्लेजुङ त। आहा, एक हातले ड्राइभ हो साथी हो, एक हातले ड्राइभ गर्दैछु, एक हातले भिडियो गर्दैछु। केटाहरू पर पुगिसक्यो। ए ल ठिक छ, ओके ल गाइज है, मस्तसँगले हामी जाँदैछौँ। साथीहरू यहाँनिर रहेछ। ल यहाँ बिसाउँछौँ हामी बाइक। ओ my God, हिटी है यो चाहिँ। ल के छ भाइहरू? हिटीमा थोरै विश्रामपछि लालीपप खाँदै हामी ओह्रालोतिर लाग्छौँ। अनिल भाइले राइड गर्ने अरे। अनिल भाइले राइड गर्दा म पछाडि बस्छु, मायाले भाइ है। युवाहरूको अलिकति कुरै कडा हुन्छ, त्यही भएर मायाले भन्दैछु। ल गाइस, हामी फाइनली फोक्से खोला पुलमा पुगिसकेका छौँ गाइस। फाइनली हाम्रो डेस्टिनेसन पुगिसकेका छौँ गाइस। यहाँनिर ऊ त्यहाँ साथीभाइहरू पनि नुहाउँदै रहेछन्, लुगा सुगा सुकाएको छ। हामी जाने कहाँ हो भाइ? बाइक कहाँ राख्ने? ल पदम लिम्बूको बाइक यहाँनिर गाडिन्छ होला नि भाइ। फोक्से खोला उकालो जाँदैछौँ हामी, भाइहरू आउँदैछ त्यहाँ। बाइक पनि यहाँ राखेको छौँ पुलको छेउमा। यस्तो उकालो जानुपर्ने छ, तर पनि हामी जाँदैछौँ। आओ गाउँघरमा मलाई चाहिँ खान गएको फिल भयो त हो मलाई त। यस्तै उकालो हुँदै जान्थ्यौँ। ओइ एकछिन भए पनि कस्तो शीतल भयो के। ओ my God. ल हामी अब पौडी खेल्ने अरे भाइहरूले। कस्तो ठाउँ छ आम्मामा, आम्मामा, यस्तो खतरा ओढार रहेछ के यो है। यो ओढारमा बस्नु पनि मिल्दो रहेछ हो यहाँ तल। अनि यो चाहिँ नाङखोलेङको मुनि जस्तो लाग्यो मलाई। देख्न सक्नुहुनेछ कस्तो डेन्जर ठाउँ छ माकुरी। तर पनि हामी हिँड्दैछौँ। यस्तो हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। हिँड्नमा त फेरि माहिर हो नि, मोटे भए पनि।
साह्रो पर्यो अनिललाई। मलाई त फेरि लास्ट मजा आयो केटाहरूले आज ठाउँमा चाहिँ ल्याएछ हौ। यहाँ मान्छे धेरै हिँड्दो रहेछ, माछा मार्ने अनि मृगहरू खेद्ने मान्छे हिँड्छ कि क्या हो, पुरै बाटै छ। हेरौँ त, यो बाटो जानुपर्ने भयो म गाइज। आमामामा आमामामामा आमामामा आठ बाँदर हो नि त हो। ल ए आइपुग्यो केटाहरू, यहाँनिर आइपुग्दैछ। यहाँबाट आऊ है केटा हो। ल केटाहरू आउँदै हो, चिप्लेर जान्छ है, सक्दैनौ भने यताबाट आऊ। ल सो गाइज यो सिक्स प्याक नदेखाउँ होला जस्तो लागेको थियो, तर सिक्स प्याक नदेखाइ नहुने रहेछ। सो ओहो ओहो पानीमा सो अब चस्लक्क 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 गएँ ल म पौडी खेल्न। सो फर्स्ट टाइम यो ठाउँमा म आउँदैछु। म अघि बिहानै नुहाए तापनि आज म फेरि नुहाउन छिर्दैछु। ए तातो रहेछ पानी। ओ ओ ओ ओ तातो रहेछ। ओट यस्तो केटाहरू पर छन्, म चाहिँ यहाँ छिरिसकेँ। आमामा बगायो भाइ, चिप्लियो नि त, चिप्लिँदो रहेछ के। ल भाइले स्विमिङ हान्नलाई तम तयार भइसकेको छ। यहाँ छ अर्को भाइ। सो म छु यहाँनिर। ल हान्यो हान्यो हान्यो, गयो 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 पस्यो। निस्क्यो त साथी त। आछि अरे कस्तो आछि, गहिरो छ नि गहिरो, यसरी जानुपर्छ। कतिको गहिरो छ भन्नुभन्दा पनि हामी यसरी जानुपर्छ। ए छैन भाइ, यहाँ कहाँसम्म? मारो मारो मासाले भाइले।
दाइ त्यहाँदेखि उता नजानु।
ल यस्तो छ, हान्यो हान्यो। ल गाई चुइके है चुइके।
ढुङ्गा त्यहाँ उभिनु न दाइ।
के हो के केमा केले खुट्टामा माछा होला नि।
मलाई नि यहाँ यसो यसो
ल केटा हो, ल भाइहरू मस्तसँगले खेलिरहेछ खोलामा पौडी गाइज है। यस्तो छ खोला चाहिँ सन बग्दैछ। सो गाइज फाइनली हामी चाहिँ मस्तसँगले पौडी सौडी खेलेर यी सब सुरुवाल अनि ज्याकेट हातमा बोकेर कट्टुमा कुद्दैछौँ गाइज। ओइ ओइ माकुरी यहाँ त डेन्जर रहेछ नि त आम्मा। ल यी भाइहरू, एउटा भाइ तल पुग्यो। यहाँ त कस्तो डेन्जर पो रहेछ यार। ओइ त्यहाँ हुँदैन ओह्रालोमा त हुँदैन, यताबाट आऊ। ल जाउँ जाउँ हिँड। ल फाइनली हामी चाहिँ चल्दिएको। कस्तो अप्ठ्यारो, तर यहाँ भारी बोकेर अघि बालुवा बोकेर गयो नि। हामी अब टक्क यसरी जानुपर्ने हुन्छ। ल हामी यो तल आइपुग्यौँ। लास्टै गर्मी हो। अब यहाँ हाम्रो खाजा निस्किँदैछ गाइस, कोकहरू निस्किँदैछ।
अरे
खै खै खै
निकाल्दै निकाल
निस्क्यो निस्क्यो, तान्यो तान्यो। ए
दाइ, त्यो
ओइ के छ? ओहो हो ल यसलाई चाहिँ खाने हो।
निकाल्दा निकाल्दै अर्को चिज निक्लिन्छ है।
यो मिरिन्डा
मुरुन्डा मुरुन्डा
मिरिन्डा हो के को मुरुन्डा?
मुरुन्डा।
ओइ के को चिप्लो छ त अनि?
त्यो फ्रिजको ल्याएको।
ल अब यो खान्छौँ हामी, अनि त्यसपछि जान्छौँ। सो गाइज फाइनली हामी मस्तसँगले खाजासाजा पनि खाइयो, चिसो यसो पनि खाइयो गर्मीमा। अब ब्याक टु रिटर्न ताप्लेजुङ बजार। सो त्यस्तो त्यस्तो छ गाइज होइन। अब हामीले बाइक चाहिँ यहाँनिर बिसाएको छ, तातिएर यति धेरै तातिएको छ होला। अनि यहाँ हाम्रो ब्रदरलाई के चाहियो, हामीलाई बोलाउँदैछ, केटाहरूले ल्याउँछन् कि बाइक यहाँनिर छ। सो यो चाहिँ खोक्से खोला, मस्त केटाहरू आउँदैछ यहाँनिर, अनि मजा आइरहेछ। यहाँनिर चुदारो थिएछ अगाडि, हो यहाँनिर चुदारोले टक्कसँगले के होला।
होइन, तपाईँलाई बोलाएको होइन मैले।
ए म त हामीलाई पो बोलाउनु होला, म त बाइकमा केही समस्या आयो कि भनेर नि। ल गाइस, सो बाइक ल्याऊ केटा हो कि आफै पो कुदाउँ हौ? आफै पो कुदाउनुपर्छ। सो ल अब हामी लाग्छौँ ताप्लेजुङ बजारतिर। सो हाम्रो भाइ आमामा हिरो जाने हो। ल गाइस अब हामी रिटर्न ताप्लेजुङ। सो लास्टै गर्मी लागिरहेछ यार, जाउँ। ल भाइहरू पछाडि छ, हामी चाहिँ अगाडि हो गाइस। कस्तो यता टाउको देखाउ हो, भाइ छ पछाडि, मस्तसँगले हामी जाँदैछौँ गाइज है। टक्क यो ताप्लेजुङको सबैभन्दा डेन्जर बाटो हो यो चाहिँ है। मस्तसँगले हामी यो बाटो जाँदैछ। पानी पर्न थालेछ माथि चाहिँ, हामी अलिक तुफान जानुपर्छ जस्तो छ आज। केटाहरू पछाडि आउँदैछ, पानीले आज मस्त गुज्छ जस्तो छ है गाइस। ल क्यु मेरो भाइ, ल तातो पानी खाने हो, कफी हाउस आयो।
चिसो पानी
लास्टै ऊ भयो कि कस्तो थकाइ जस्तो। ल यहाँ हाम्रो ब्रदरहरूको क्याफे होटेल के हो यो?
बोतलमा छ अरे हौ, चिसो पानी।
ए लाइन जाँदै आउँदै जाँदै आउँदै गर्दैछ फेरि।
एक्सर्साइज राम्रो भयो जस्तै।
कफी हाउस आयो गाइस।
स्विमिङ एक्सर्साइज त भन्दैन होला भाइ।
ल खाजा आयो गाइस। अब आज चाहिँ खाजा टक्क चिकन अनि यो के भन्छ चाउमिन आयो।
मिठो लाग्यो।
तिमी नखाने होइन, तिमी होटेलकै छोरो हो यार।
यस्तो चाहिँ गर्नु पाइएन, बन्दै म चाहिँ मानिने।
सो यसलाई खानुपर्ने हुन्छ मैले।
सप्रेकोमा
Oh my God.
साह्रै भयो त।
यो सप्रेको चिकन रहेछ हौ दाइ।
ल सो गाइज आजको ब्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। म अहिले रुमतिर आइसकेको छु। सो हाम्रो सर मिसहरू पनि आउनु भएको छ। हाम्रो फोटो दामी देखिएको छ, पुरानो चाहिँ फेरि यता छ। यहाँनिर हेरौँ यस्तो तरिकाले बसिरहेछ। सो होइन आजको हाम्रो ट्रिप यात्रा दामी भयो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ साथीभाइ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गर्नु होला। हजुरहरूको च्यानल छ भने म पनि सब्सक्राइब ब्याक दिनेवाला छु है। ओके गाइज भन्दै यहाँ पनि छ फोटो। अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। हवस् त bye, see you again next video.